एउटा कुरा म भन्न चाहन्छु, हामीहरू यहाँ इन्भेस्टमेन्टको स्ट्राटेजी डिस्कस गरिरहेको छैन, हामी यहाँ कुरा गरिरहेका छौँ एज ए ट्रेडर। ट्रेडर भनेको सधैँ नाफामा हुन्न, 10 पल्टमा 7 पल्ट नाफा हुन्छ भने 3 पल्ट नोक्सान पनि हुन्छ। त्यो चाहिँ ध्रुव सत्य हो, त्यसलाई कसैले पनि तपाईँको चेन्ज गर्न सक्दैन। 10 पल्ट तपाईँले ट्रेड लिनुभयो भने 3 पल्ट नोक्सान पनि हुन्छ, त्यो कुरा याद गरेर मात्र ट्रेडिङ गर्नु होला। त्यसै तपाईँले सोच्नुहुन्छ कि 10मा लिएँ, एहे म त दिपेन्द्र अग्रवालसँग छु वा एबिसीसँग छु र मलाई नाफा नै हुन्छ, त्यसको कुनै ग्यारेन्टी छैन है साथीहरू, कुनै त्यस्तो हुनेवाला छैन। सो 10वटा तपाईँले ट्रेड लिनुभयो भने तपाईँलाई 3वटा नोक्सान कन्फर्मै हुन्छ, त्यति याद गर्नु होला है साथीहरू। ल अरू साथीहरू।
ल अधिकारीज्यू राखौँ हजुर प्रश्न।
जय सियाराम दाइ।
हेलो दादा नमस्ते।
नमस्ते
एकछिन है हजुर, हजुरको नाम अधिकारी होइन हजुर, यता हुनुहुन्छ। हजुर,
सत्सङ्ग सर, जय सियाराम।
जय सियाराम हजुर।
म हजुरहरूको लाइभ सुन्दै बसिरहेको हुन्छु बिहान बेलुकै होइन। म चाहिँ ट्रेडिङ गर्दिनँ दाइ। अनि यसो हजुरहरूको लाइफमा यसो भाइले पनि दाइ गर्नुपर्छ व्यवसाय भएपछि यसो ट्रेडिङ लाइनमा गर्नुपर्छ भन्ने, अनि तपाईँहरूको लाइफमा जोडिरहेको हुन्छु, बुझिरहेको हुन्छु। अनि यसो ट्रेडिङतिर लाग्नु पर्ला भन्ने विचार आयो क्या दाइ। अलिक सानोतिनो व्यवसाय भयो भने ट्रेडिङतिर लाग्नु पर्ला, यसो दाइहरूको सरसल्लाहमा कसरी चल्दाखेरि ठिक होला भन्ने सल्लाह लिउँ भन्ने दाइ। नयाँ नयाँ हुँ दाइ, अब के गर्दा हुन्छ, कसरी जाँदा हुन्छ, हजुरहरूबाटै सिक्ने त हो नि दाइ, त्यही हो।
अधिकारी सर, तपाईँले सुनिराख्नुहोस् होइन,
हजुर सर,
सबैको सबैतिर सुन्ने तर गर्ने आफ्नो मनको हो, तपाईँको मनमा जे आउँछ नि त्यो गर्ने, त्यसरी अगाडि बढ्नु होला है।
हजुर हजुर दाइ, हजुर, हस्, धन्यवाद दाइ।
धन्यवाद। अरू साथी
जय सियाराम दाई।
गरौँ, लाइभ सेयर गर्दै गरौँ।
हेलो दादा नमस्ते।
जय सियाराम।
दाई सन्चै हुनुहुन्छ? खाना खानुभयो?
हजुर,
मैले सर आज चाहिँ जोशी चाहिँ फालेर सिन्धु किने सर, अलिकति गलत गरेँ कि के गरेँ?
ठिक छ हजुर, सर्ट टर्म स्ट्राटेजीमा ठिक छ त्यो है।
ए हस् सर, हस्।
हस्, अरू साथी।
फोटो बनाउनु भनेर गरेको।
हेलो सर, नमस्ते।
नमस्ते राहुलजी।
I appreciate your trading है सर। म धेरै खुसी छु। हजुर जता जता छिर्नु भएको छ म त्यतै त्यतै छिरिरहेको छु। I appreciate you, continue this trend.
Thank you,
Thank you so much अनि है।
thank you हजुर। अरू साथी लाइभ सेयर गरौँ है।
हेलो दादा नमस्ते।
टङ्कजी नमस्ते।
दाजु नमस्ते।
दादा आरामै हुनुहुन्छ हजुर?
बोल्नुहोस् नि, म मेरो आराम त म यति बेरबाट धेरैले सोधिसकेँ, तपाईँको कुरा मात्र बोल्नुहोस् नि झ्याप झ्याप।
टङ्कजी बोल्नु न यार।
दाइ अब यो सिन्धुको किता फ्याल्नु नि हो र?
हजुरले राम्ररी सुन्नु भएको छैन, अलिक राम्ररी सुन्नुहोस्। र तपाईँको जुन बोल्ने टाइमिङ यति लामो छ, लामो त्यस्तोमा कुरा गर्नै गाह्रो हुन्छ है। हजुरले के बुझ्नु पर्यो भने
दाइ हामीले सिन्धुको किता नफ्याली होल्ड गरेर बस्दा चाहिँ हुँदैन?
हुन्छ, मजाले बस्नुहोस् न, के भयो, राइट खानको लागि बस्नु पर्यो है।
हस्, त्यही सोध्न आएको दाइ।
Thank you.
हस् सर, राइट खाना।
अरू साथी।
हस् यादवजी।
दाजु नमस्ते हजुर।
नमस्ते हजुर, के छ हालखबर?
ठिक छ दाजु, सन्चै हुनुहुन्छ?
उतै हुनुहुन्छ अहिले?
ठिकै छ दाजु। मसँग त पैसा थिएन, अनि जस्ट हिजो चाहिँ अलिक ब्रोकरसँग पैसा मागेर हालेको थिएँ हिजो।
हजुर
सिन्धु मैले किनेको थिएँ हिजो। अब दाइसँग त कुराकानी भएन, तर मैले किनेपछि मात्र सत्सङ्ग यसो गफ भयो।
हजुर
हिजो कति 755 कि 56 जति मैले किनेको थिएँ।
ठिक छ।
अब खोइ के होला, दाईको अब एक दुई दिन सपोर्ट भयो भने अथवा कति दिनसम्म मलाई त थाहा छैन
मेरो सपोर्ट सधैँ रहन्छ, पुरै बुलभरि रहन्छ। मेरो पुरै बुलभरि 4वटा अल्ट्रा लो क्याप र एउटा जोशी छ, त्यसमा मेरो सपोर्ट सधैँ रहन्छ। तर खेल्दाखेरि वान एट ए टाइम गरेर खेल्ने हो भन्ने कुरा हामीले डिसाइड गरेको छु, त्यो मात्र कन्भे गरेर आएको छु। सपोर्ट नहुने कुरै छैन। तपाईँको सपोर्ट 1000 पुग्यो भने पनि
होइन। दाजुको चाहिँ मैले चार पाँच दिन मैले सुन्न चाहिँ छोडेको थिएँ कि दाइको, अनि त्यही भएर मैले पहिले किनेपछि मैले बल्ल सुनेँ, फेरि मैले अनि त्यही भएर त्यस्तो भएको दाइ, नत्र म शब्दकोशी किन्नेवाला थिएँ कि।
बुझ्यो मैले।
ए हुन्छ दाजु, ल होप बेस्ट होला कि।
Thank you.
हस् हस् ल दाजु, ल मलाई तल झारिदिन्छ। हस्।
अरू साथी
धितालज्यू राख्नु हजुर प्रश्न। सन्तोष धितालज्यू।
झारिदिउँ। अरू साथी
पुरुषोत्तमज्यू।
आफ्नो चान्समा रेडी हुनुहुन्न भने झार र फेरि नदिनु होला है।
जय श्रीराम दाई।
जय श्री राम
मैले चाहिँ पुरानो पुरानो स्टकहरू फालेर चाहिँ एसएपिडिबिएल आज लिएँ, राम्रै गरेँ कि के गरेँ भनेर यसो बुझ्नुलाई हो।
है।
हजुर।
अरू साथी आफ्नो चान्समा जो बोल्दैन उहाँलाई झारिदिनुहोस्।
शिवराम ढकाल सर प्रश्न राखौँ हजुर।
नमस्ते सर।
ल हजुर स्यान्डी सर।
राम दाई,
जय श्री राम।
दाइ यो विषयमा अब
मेरो चाहिँ खासै केही प्रश्न छैन कि दाईको यसो लाइभ साइभ हेर्छु म चाहिँ पहिले धेरै अगाडिदेखि दाईसँग यसो चिनजान चाहिँ अब मैले यही लाइभ मार्फत यसो हेरिरहेँ सुनिरहेँ। मैले चाहिँ खासै अहिलेसम्म दाईले भन्नुभएको स्टक मैले किने नि छैन, बेचे नि छैन, तैपनि म दाईको यो कुराहरू चाहिँ यसो सुन्नलाई लाइभ चाहिँ म जहिले हेरिरहन्छु कि यो चाहिँ मलाई रमाइलो लाग्छ। अरू त ठिकै छ दाई।
Thank you हजुर। अरू साथी
हजुर स्यान्डीज्यू राख्नुहोस् हजुर।
दाइ यो असार मसान्तको अब यो लगभग लगभग प्रेसर सिद्धे जस्तो छ होइन दाइ, के लाग्छ हजुरलाई?
असाढ मसान्तको प्रेसर आउनु बाँकी नै छ है, बाँकी।
आउनु बाँकी हो दाइ। अनि शशाङ्कजी,
हजुर हजुर
यो हाम्रो के चुकुलको यो सर्किट रेन्जमा यो एसएपिडिबिएलको किन देखाइन है आज पनि? अस्ति पनि एउटा कुन डेभलपमेन्ट ब्याङ्कको देखाएको थिएन।
हजुरले प्रिमियम लिनु भएको छैन होला नि त हजुर।
प्रिमियम छ, डायमन्ड छ मसँग,
ए हो र, त्यही पनि देखाएन?
सबैको देखाएको छ, त्यसको आज देखाउँदै देखाएन कि। अस्ति पनि एउटा हाम्रो डेभलपमेन्ट ब्याङ्कको एउटा कुनको देखाएको थिएन क्या, मैले विचार गरेको
ए हजुरले डाइरेक्ट कन्ट्याक्ट गर्नु मिल्छ एकचोटि उहाँहरूको टेक्निकल टिमसँग कुरा गर्नु होला है हजुर।
त्यो पछि दाइले त्यो किता खाएपछि 2:54 चाहिँ देखायो, तर सुरुमा फ्लोर खाली गरेको बेला चाहिँ देखाएन क्या।
अहिले लास्ट आवरमा देखाएको छ कि छैन?
पछि 2:54 दाइले खाली गरेको बेला त्यस बेला मात्र देखायो
ए ठिक छ, के सिस्टम मिरर भएको थियो होला हजुर? मेरोमा त देखाइरहेछ है हजुर।
कि। सुरुमा देखाएको थियो तपाईँको?
हजुर हजुर हजुर।
अरू साथीहरू यो प्रश्न गफ गरौँ है।
ल प्रदीप सर, जय श्री राम। ल कोपिला सर, ए कोपिला म्याम।
कोपिला सर, शशाङ्क सर पनि खुस्किनु भयो अहिले चाहिँ।
ल it's me Kopila ma'am, केही छ भने हजुर। ल कुसु बुढाथोकी हजुर।
जय श्रीराम। यो यस्तो हो, म चाहिँ पहिला चाहिँ हाम्रो दिव्य दाईसँग धेरै फलो गर्थेँ, भेट पनि भएको थियो। मैले उहाँ त हजुरलाई फलो गरेर हजुरको भनेअनुसार पहिला चाहिँ कमाएँ पनि, धेरै कमाएँ। त्यसपछि बिचमा चाहिँ म ग्याप भएछु होइन, ग्याप भएँ, अब फलो गरेन। त्यसपछि लाइभ सुन्नु अहिले 4-5 दिन भयो मात्रै मैले हजुर लाइभ हेर्न लागेको। लाइभ हेर्ने त्यसै मलाई त्यो अलिक बिचमा म ग्याप भएँ। अहिले चाहिँ अनि यही बिचमा आएर चाहिँ उ सुनेर चाहिँ मैले एसएबिटिबल फेरि त्यो एसएबिटिबल चाहिँ उठाएको चाहिँ हिजो अस्ति दुई दिन भयो।
हजुर हजुर।
त्यो अब ठिक गरेँ भनेर थाहा छ। पहिला जति मैले सेयर मार्केटमा छिरेर जति कमाएँ, पहिला चाहिँ कमाएँ, पहिला तपाईँ हाम्रो भेट्ने भएको थियो एकचोटि, अनि त्यही बेला त्यही तपाईँले फलो गरेर त्यो बेला कमाएको थिएँ। पछि बिचमा चाहिँ अनि फेरि गुमाएछु कि फेरि, अनि पछि फेरि तपाईँलाई खद्दै आएर चाहिँ अहिले यो लाइभ हेरेर हेर्नु ल्याएको छु, त्यही भन्नु लागि thank you.
यो नेचुरल प्रोसेस हो हजुर। मसँग थुप्रैजना आउँछन्, कमाउँछन् अनि बिर्सिन्छन्, अर्को बाटोमा लाग्छन्,
त्यस्तो होइन, त्यो नभन्नु हजुर।
फिर्ता आउँछन्।
एकचोटि
केही गलत छैन, त्यो नेचुरल प्रोसेस हो।
होइन, मैले त्यही त पहिला पहिला हाम्रो पनि ग्रुप थियो, त्यही हजुरलाई फलो गरेर त्यही हाम्रो ग्रुपले त्यही बेला कमायो, पछि फेरि बिचमा ग्याप भयो, बाहिर सरेर भयो, अनि अहिले आएर चाहिँ अनि फेरि अब चाहिँ अर्को भएर अनि अर्कोलाई चाहिँ क्लियर गरेर नि हजुरको एसएबिडीवाला अहिले हजुर फलो गरिरहेको छु, अलि लाइभमा त्यही सुनिरहेको छु, त्यही भएर
पैसा कमाएपछि कुले हान्छन् केटाहरू रे।
ल
thank you है सर। म अब चाहिँ।
ल यादव सर प्रश्न छ भने राखौँ न हजुर। यादव सर, बिकौ यादव सर,
बिकाउ नामै बिकाउ।
बिकौ।
भाइ रात्रिकालीन फेरि पनि जय सियाराम।
जय श्री राम।
दाइ के छ अनि पुरै मार्केटले त अब अलिकति केही समय माथि जाला जाला जस्तो गर्दैछ दाइ।
जान्नु नै पर्छ, सबैको राम्रो हुनुपर्छ, सबैको भलो हुनुपर्छ, सबैको स्टक बढ्नुपर्छ, राम्रो हुन्छ।
यसपालि असार मसान त भन्दैन कि क्या जस्तो पो गर्दैछ त बेला बेला दाइ।
त्यस्तो त हुन्न।
त्यस्तो नहुने।
कसै कसैले स्टप लस गरे पनि मार्केट चाहिँ माथि नै जाने देखियो रे कमेन्टमा।
दाइ, यो कुन चाहिँ हुन्छ?
ए
सर अब लगभग 22-25 देखि आउला होइन दाइ, के भन्नुहुन्छ?
हजुर
22-25 देखि केही आउला?
हेरौँ न, के थाहा कुनमा आउँछ कुनमा आउँदैन। अब हाम्रोमा त कहिले आउँदैन, किनभने ब्याङ्कले त्यस्तो एसएपिडिएल राखेकै छैन, चिन्ताको विषय नै छैन।
हाम्रो त दाइ मार्केट पुरै डाउन हुँदा पनि अब सर्किट लागिहाल्छ, के टेन्सन। यदि मन भयो त सर्किट लाग्यो क्या, मन चाहिँ हुनु पर्यो सर्किटमै गएर बसाइ पनि भएको छ होइन त। हिजो जस्तै एसएपी डिबेलको कुरा हेरौँ, अब तपाईँ सर्किटमै गएर बसेको छ।
हजुर
अब त्यहाँभन्दा अब अहिलेको तत्कालको अब समग्र यसो मार्केट हेर्दाखेरि अब सर्किटमा गएर बस्ने साथीहरू अलिक कम्ती कम्ती नै हुनुहुन्छ जस्तो लाग्छ होइन।
आज 2.5 लाख किता पनि कारोबार भएको छ, ठुलै कारोबार भएको छ आज,
तर आज अलिकति साथीहरू धेरै यसो प्रफिट बुकिङ गरे जस्तो लाग्यो त मलाई। त म दिउँसो मार्केट हेर्नु पाइनँ होइन,
राम्रै भयो। अब भोलि आउँदैन, त्यति सेलिङ आउँदैन, त्यो राम्रो हुन्छ नि।
त्यही त दाइ। अब कम्तीमा साथीहरू अलिकति वेट गर्दा पनि राम्रो चाहिँ राम्रै हुन्छ। दाइले आज धेरै प्रयास गर्नु भएको रहेछ भन्ने यसो देख्न पाएको थिएँ मैले पनि।
होइन, यो महिना एसएपिडिएल महिना हो, चिन्ता मान्नु पर्दैन।
ठिक छ, ठिक छ दाइ।
जय श्रीराम दाइ।
जय श्री राम।
मेरो क्वेसन के भन्दा दाइ, मैले हजुरको लाइभ रेगुलर हेरेर आउँथेँ होइन। 19 जुनमा मैले हजुरको लाइभ हेरेर जोशी किनेँ 500 किता, मसँग भएको सबै पैसा इन्भेस्ट गरेँ अनि सन्डे पोजिटिभै भयो। त्यसपछि म अलि त्यो जबको व्यस्तताले गर्दाखेरि लाइभमा पनि आउन पाइनँ अनि नेप्से पनि हेर्न पाइनँ। त्यो गर्दाखेरि पछि हेर्दाखेरि डाउनमै छु, भनेपछि राइट खान पाए पनि अहिले म लसमै छु दाइ। अब यसलाई के गर्दा ठिक हुन्छ? मैले होल्ड गरौँ कि यसलाई सेल गरेर अब नयाँतिर जाउँ कि के गरौँ?
तपाईँले कतिमा किन्नु भएको थियो हजुरले?
मैले 480मा किनेको थिएँ, 480।
480मा?
हजुर,
एक सेकेन्ड है। प्लस 65%। तपाईँ लसमा हुनुहुन्न हजुर, ब्रेक इभनमा हुनुहुन्छ।
ब्रेक इभनमा भन्दा नि त्यस्तै त्यस्तै छु ल। हो,
अनि किन टेन्सन लिनुभयो? यहाँ त मान्छेहरूको गुम्दा त टेन्सन लिँदैन, तपाईँ बराबरमा हुँदा टेन्सनमा हुनुहुन्छ।
के गर्दा ठिक हुन्छ त्यसलाई? होल्ड गरौँ कि एकछिन के गरौँ अब मैले?
एकपल्ट अब राइट लिस्टिङको बेलामा गरौँ होला, अहिले सिफ्ट गर्दा हुन्छ है। अरू साथीहरूलाई नलिनु होला, जति छन् त्यतिसँग कुरा गर्छु। लाइभ सेयर गर्दै गर्नु होला र फलो नगरेका साथीहरूले फलो गर्नु होला है।
हस् विपिन सर, अब हजुरलाई ट्रेड गर्न मन छ, हजुरले नेप्सेमा टाइम दिन सक्नुहुन्छ भने सिफ्ट हुनुहोस् हाम्रो हटकेकमा, होइन हजुर?
हजुर।
अब हजुर होइन, अब म लङ टर्म बस्छु, म धेरै टाइम पनि दिँदिनँ, केही पनि गर्दिनँ भन्नुहुन्छ नि, त्यसमै बस्नुहोस् है। अब सर्ट टर्ममा मलाई पैसा निकाल्न छ, मलाई पैसा चलाइराख्न मन लाग्छ, खेलाइराख्न मन लाग्छ भने चाहिँ सप्तकोशी हेर्नु होला है हजुर।
Okay, thank you.
अहिले नयाँ बाई गरेर कुन चाहिँ लिन ठिक होला अहिले?
त्यो बेरदेखि त्यही कुरा त भइरहेछ हजुर। One at a time है।
One at a time भइरहेछ सर, सप्तकोशीमा छौँ है अहिले हामी। हजुर
पहिले टिपिसी लिएको थिएँ 390मा, कस्तो हुन्छ त्यो?
सर, त्यो अरू स्क्रिप्टको हामी कुरा गर्दैनौँ, हाम्रो मात्रै कुरा गर्छौँ हजुर।
ओके ओके
हस् हस्, त्यो हजुरलाई कुरा गर्न मन छ नि, यहाँ माथि टपमा एडजी आउनु भएको छ, उहाँलाई फलो गर्नु होला, उहाँले अहिले गर्नुहुन्छ एकछिनमा।
ओके ल।
हस् हस्।
अरू साथी
अरुण सर।
जय सियाराम दाई।
जय सियाराम।
अनि दाई thank you त्यो एसपिटिबिएल भनेको, I love you दाई। अन्त एउटा कुरा थियो, त्यो माइक्रोको क्याप हटेको हो र डिभिडेन्डको
त्यस्तो केही पनि भएको
नै? आज न्युज आएको थियो त्यो समाचारमा, खारेज भएको छ भनिरहेको छन्, त्यही सोधौँ न, एउटा क्वेसन त्यस्तो आएको छ मलाई।
न्युज पढ्नुभयो तपाईँ? मेरो मर्जी न्युज पढ्नु भयो कि क्या हो?
नै त्यो नेप्से न्युज आउँछ कि दाइ, त्यसमा मतलब देखाउँछ कि दिनभरिको कारोबार के छ, त्यसमा हेरेको थिएँ कि दाइ, मैले सुनेको थिएँ कि
दाइले फोन आयो।
मैले त कतै मैले पढ्नु
सायद खारेज भएछ कि भनेर सोधौँ न दाइलाई।
छैन हजुर, छैन छैन।
तर उता माइक्रोतिर छैन फेरि दाइ, न्युज मात्र छ, त्यही सोधेको मात्र हो, डेभलपमेन्टतिरै हो।
त्यस्तो केही पनि छैन। ल अरू साथी
ल दाइ ल, गुड नाइट।
Good night. ल एडजी।
दाइ अब सप्तकोशी हजुरले भनेअनुसार अब हामीले किन्दा दाइ यो हप्ता त अझै किन्ने अपर्च्युनिटी दाइ देखिरहेको छु दाइ म त। हजुरले पनि भन्नुभएको छ नि यो 1 मन्थ त इजिली पनि यो अल टाइम हाई नै ब्रेक गराउने।
हामी त्यही हो, अल टाइम हाई ब्रेक गराउने, बिचमा 2-3 दिन ब्रेक पनि आउँछ, त्यस्तो पनि हुन्छ, तर विदाउट डाउट यो आफ्नो ठाउँमा पुग्छ। अल टाइम हाई चाहिँ ब्रेक गर्नु नै पर्छ र अल टाइम हाई मात्र होइन, एनएफएस जसरी पुगेको छ त्यसरी नै पुग्नुपर्छ। किनभने मैले फेरि भने यसमा धेरै म बाहेक पनि थुप्रै व्यक्तिहरू छन् जसले राम्रो खेल्छन् है।
सर एकदम हो नि सर, हामीले अब लिडरलाई विश्वास गर्छौँ सर, अब त्यति नै भने मैले चाहिँ अब।
धन्यवाद। ल मैले झारेँ है बाबु तिमीहरूलाई।
हस् त, हस् हस् हस्।
अब साथीहरू एउटा कुरा म भन्छु, जहिले पनि ट्रेन्डलाई फलो गर्नु होला। राम्रो खेलाडी भएको लो क्याप त्यतिले पुग्छ तपाईँहरूलाई, त्यति याद राख्नुभयो भने पैसा कमाइहाल्नुहुन्छ। लाइभ सेयर गर्दै गर्नु होला होइन, र फलो नगरेका साथीहरूले फलो गरिहाल्नु होला है।